हेलो गाइज, नमस्ते and welcome back to Kalpana Vlogs. It's me Kalpana. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म जामचेन गुम्बा जाँदैछु। अनि जामचेन गुम्बा जानको लागि चाहिँ हामी कपनदेखि चाबेल र चाबेलदेखि नारायणथानको गाडी चढेर आयौँ होइन। अनि नारायणथानमा झरिसकेपछि चाहिँ माथिसम्म गाडी जाँदैन, सो हामी चाहिँ एक घन्टा जति हिँडेर जान्छौँ। हामीले हेर्दाखेरि चाहिँ ऊ माथि देखेको छ होइन, माथि हजुरहरूले त देख्नुहुन्न। सो अब त्यहाँसम्म जानको लागि चाहिँ एक घन्टा टाइम लाग्छ भनेको छ। Let's see, हेरौँ। अनि हामी पनि नयाँ हो, गुगल म्याप हेरेर जाँदैछौँ अब, किनकि हिँड्दा हिँड्दा सास लाग्यो, घाम एकदमै धेरै लागेको छ। सो यो घामले गर्दाखेरि चाहिँ अलिकति हिँड्नलाई प्रब्लम भइरहेछ, तैपनि केही छैन, हामीसँग छाता पनि छ, क्याप पनि छ। र अब चाहिँ हामी जामचेन जाँदैछौँ। आज चाहिँ हामी यहाँनिर जामचेन जाँदैछौँ र हामी चाहिँ विशेष गरी 4-5 जनाको टिम छौँ भन्न मिल्दैन, किनकि हामीले टिम बनाएको लास्टमा गएर चाहिँ हामी दुईजना मात्रै भयौँ। सो दुईजनामा एकजना को होला भन्दाखेरि ऊ त्यहाँ छाता ओढेर बसिरहेछ, स्विच पवित्र भिडियो बनाइराखेको छ। सो अब आज चाहिँ हामी जामचेन जाँदैछौँ। जामचेन गुम्बा हाइकिङ कस्तो हुन्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। र अहिले चाहिँ हामी चाहिँ यहाँनिर इस्कन टेम्पलको छेउमा छौँ। यो टेम्पलमा चाहिँ म गत वर्ष पनि आएको थिएँ होइन। अनि यहाँनिर तल नारायणथानसम्म हामी गाडीमा आयौँ, त्यसपछि हामी गाडीबाट चाहिँ यहाँबाट हिँडेर जानुपर्छ, लगभग एक घन्टाको टाइम लाग्छ होला। लेट्स चाहिँ अब कति लाग्छ हेरौँ। अहिले चाहिँ म यहाँनिर यो दोबाटोमा आइपुगेँ होइन, यता साइड र यो यता साइड जाने बाटो रहेछ। अनि अब मलाई थाहा भएन, सो म पवित्रालाई वेट गरिरहेको छु। यो चाहिँ बुढा नीलकण्ठमा रहेको इस्कन टेम्पल हो होइन। यहाँबाट अलिकति माथि जानुपर्छ इस्कन टेम्पलको लागि चाहिँ। अनि हामी चाहिँ यो साइड जाँदैछौँ, जामचेन बाटो चाहिँ यताबाट जान्छ। अब हेरौँ, हामी पनि नयाँ, थाहा छैन होइन, गुगल म्याप हेरेर जाँदैछौँ। हजुर हजुर, घुम्न हिँडेको।
घुम्दा नि? ए ल जान।
हजुर पनि माथितिर जाने हो?
मेरो घर यहीँ माथि हो।
ए यतै हामी माथि जान लागेको, अनि फर्स्ट टाइम आएको, थाहा नभएर।
कहाँबाट आएको?
हामी कपनदेखि आएको,
ए, के को निरीक्षण हो यो?
कपनदेखि आएको। निरीक्षण होइन, हामी घुम्दै घुम्दै भिडियो बनाएको। निरीक्षण केही होइन, हामी घुम्न आएको मान्छे हो, भिडियो फोटो
म त खोला खोलामा बोरा फालिरहेको त्यो हो कि।
यता पनि महानगर पर्छ कि पर्दैन?
पर्छ नि।
पर्छ है। महानगर पऱ्यो भने यता नि सफा गर्छ होला नि त यो। ल
सफा गर्दै जान्छ, अर्कोले फाल्दै जान्छ, त्यही हो।
त्यही त, त्यसो चाहिँ गर्न नमिल्ने। निरीक्षण भन्नुहुन्छ, निरीक्षण होइन, हामी
एकैछिन आएर सफा गर्दै एकैछिन एकैछिन फालिदिन्छ।
हालिदिन्छ। त्यही त, हामी चाहिँ यो बाटो आएको होइन। अनि हामीले एकजना बालाई सोध्यौँ बाटो कता भनेर, अनि उहाँको घर चाहिँ भर्खर बन्दै रहेछ। सो अब हामी जाने बाटो चाहिँ अनि यता साइड, हामी जाने बाटो चाहिँ यता साइड छ। फेरि हामी अर्को दोबाटोमा आइपुग्यौँ होइन। कति धेरै दोबाटो, यहाँबाट एउटा दोबाटो छ, यहाँबाट अर्को दोबाटो छ, अनि ऊ चाहिँ त्यहाँ लोकेसन हेरिराखेको छ। हामी चाहिँ अहिले यहाँ यो ठाउँमा आइपुग्यौँ। अनि अब यहाँबाट देख्न सक्नुहुन्छ ओ माथिको गुम्बा, हामी त्यो गुम्बामा जाँदैछौँ। हामी यो गुम्बामा जाँदैछौँ होइन। तर यहाँसम्म जानलाई चाहिँ एकदम धेरै हिँड्नुपर्छ। यहाँनिर चाहिँ गौतम बुद्धको मूर्ति रहेछ होइन। यहाँबाट माथितिर गयो भने चाहिँ चिस्यानी पुगिँदो रहेछ होइन। अनि अब जामचेन जाने बाटो चाहिँ हामी खोज्दैछौँ म्यापमा। हामी चाहिँ त्यहाँ चिस्यानी र यता आउने बाटोमा एकदमै कन्फ्युज भयौँ, कता जाने कता जाने। अनि कसै मान्छेलाई भेट्यो भने सोधौँ भन्ने हिँडेको होइन, सोध्ने मान्छे पनि भेटेको छैन। अनि हामीले म्याप हेऱ्यौँ, त्यो म्याप त्यहीँ यस्तरी घुमिरहेको थियो, कन्फ्युज भयौँ। अनि एकचोटि हामी यतातिर हिँडौँ न त के हुन्छ भनेर हामी हिँड्दैछौँ। अब हेरौँ, तर यो बाटो चाहिँ मलाई होइन जस्तो लाग्यो होइन। यस्तो छ्या, कति धेरै गर्मी हो कि। अर्काको घर आँगनमा आएर बोलिरहेको छु। रोड चाहिँ यस्तो छ है। अब यहाँ कसैलाई भेट्यो भने म्यापले चाहिँ यतैतिर देखाइराखेको छ अरे होइन। अनि यहाँ चाहिँ एकदमै भिआइपी एरिया छ, सो धेरै हल्ला गर्नु मिल्दैन। ल अब टर्न लेफ्ट रे, फर्की भनेको हो। ला उतै फर्की भनेको कि क्या। यो एरिया चाहिँ एकदमै भिआइपी एरिया भएर हामी चाहिँ त्यस्तो धेरै हल्ला नगरी नबोलिकन जाँदैछौँ होइन। अनि त्यहाँनिर हामीले एकजना भाइलाई बाटो कता भनेर सोध्यौँ, अनि उहाँले चाहिँ यो बाटो जान सजेस्ट गर्नुभयो।
किन भन्दाखेरि यो बाटो चाहिँ ट्रेकिङ रुट जस्तै छ अरे है। हामी फर्स्ट टाइम जाँदैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। अनि यो माथि माथि चाहिँ यति राम्रो फुल फुलिराखेको छ कि। यहाँबाट चाहिँ यस्तो ठाडो बाटो छ होइन, यो भित्रभित्र जानुपर्छ। अब कहाँ पुगिन्छ थाहा छैन है। एकदमै धेरै गर्मी छ। अनि हामी बिहानै घरबाट हिँडेको, खाना त मैले हल्का केही खानेकुरा खाएरै हिँडेको होइन, तर पनि हाम्रो ब्यागमा कुरमुरे कुरकुरेहरू छ।
मैले केही नखाइ हिँडेको गाइज होइन, त्यही पनि मैले केही खाएको छैन अहिलेसम्म।
सो उसलाई केही पनि भएको छैन अरे, तर मलाई चाहिँ अलिअलि अलिअलि के के खुवाउँ जस्तो लाग्यो। सो मेरो ब्यागमा चाहिँ के छ भन्दाखेरि अघि हामीले तल किनेको, कुन खाने फर्स्टमा, यो पनि छ।
म त खानै सक्दिनँ होला यस्तोमा।
अरे बाफ्रे, ऊ खान सक्दैन रे, तर म चाहिँ अलिअलि भए पनि खान्छु है। यहाँ आइपुग्दाखेरि चाहिँ फेरि पनि यहाँ दुईवटा मात्रै बाटो होइन, एउटा बाटो, दुईवटा बाटो, तिनवटा, चारवटा, यति धेरै बाटोहरू भेट्यौँ होइन।
आम्मै तिनवटा बाटो पो रहेछ,
तर अब फेरि कताबाट जाने भनेर फेरि म्यापमै हेर्दैछौँ।
चौबाटो रहेछ यहाँ त। यता पनि बाटो
ओ my God, बाटो कता, यताबाट गयो भने त घर पुगिन्छ जस्तो छ। ओए कताबाट जाने, म्यापले कता भन्छ?
पहाड त नि यो म्याप त कता कता।
सबैतिर सिसी क्यामेरा क्यामेरा छ। यो एरियामा धेरै बोल्न पनि डर लागिरहेछ, ठुलो स्वरले बोल्नु पनि डर लागिरहेछ। यताबाट गयो भने चाहिँ घर पुगिन्छ रहेछ है।
The next left, then turn left.
यो रुटबाट आएको यहाँ एउटा मन्दिर रहेछ होइन, अनि यो मन्दिर यहाँनिर चाहिँ ठुलो गाउँ भनेर राखेको छ होइन एरोले। अनि यो यता साइड ऊ त्यहाँ शिवपुरी जाने साइड। अनि अब हामी चाहिँ यो रुट जाँदैछौँ। अहिले चाहिँ बिहानको 9:54 भयो होइन, बिहान के अब दिउँसो हुन लाग्यो भनौँ न। अनि हामी चाहिँ जामचेन ऊ त्यो माथि डाँडामा पुग्नु छ, सो जाँदैछौँ। एकदमै हिँड्नुपर्छ नि त, यहाँ घाम लागिरहेको छ। अनि माथिसम्म गाडी पुग्दैन, एक घन्टा हुन लाग्यो हामी हिँडेको। अनि अब अहिले चाहिँ हामी यहाँनिर सोध्दै सोध्दै यो माथि लगभग ठुलो गाउँ भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँबाट माथितिर जाँदैछौँ, के कस्तो छ भिडियो हेर्दै गर्नु होला, बाँकी अपडेटहरू गराउने छु। जामचेनले पुरै थकायो होइन, यति धेरै हिँड्नुपर्छ नि, त्यो तलदेखि आएको होइन। अब हामी यो माथि यो रुट जाँदैछौँ होइन। गुगल म्यापले चाहिँ यता देखाएको छ, तर जामचेन हेर्दा चाहिँ उयो पार यहीँ नजिकै देखिन्छ।
हामी लङ लङ कट बाटो
तर यति यति हिँड्नु परेको छ होइन, यति हिँडेको छौँ अनि पुरै थाकेर थकाइ लागेर भइरहेछ क्या। सो तै पनि हामी खोज्दै जाँदैछौँ, कहाँसम्म पुग्छ हेरौँ। यस्तो मिठो हावा आइरहेछ क्या यहाँनिर चाहिँ। ल अब बाँकी कुरमुरे कुरकुरेहरू अलिअलि ब्यागमा छ, त्यो पनि खाँदै जाने। झोलामा बोक्दा बोक्दा बसेर यही शीतलमा बसेर खाने हो क्या।
गाह्रो भयो।
ल खाइदिउँ। यहाँ यसरी कुरकुरे छ बाँकी होइन, अब यो कुरकुरे हामी खान्छौँ।
कुरकुरे छ यहाँ,
अनि उसलाई चाहिँ हिँड्न गाह्रो भयो भनेर,
सास फेर्नै गाह्रो भइसक्यो मलाई यहाँ, गर्मी भएर।
सास फेर्न गाह्रो भयो भन्दैछ होइन, तैपनि हामी यो कुरकुरे खान्छौँ।
अनि त्यसपछि यो चाहिँ कुरकुरे खाउँ के के खाऊँ
यही कुरकुरे छ। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ होइन, अनि हामीलाई एक्ज्याक्ट लोकेसन थाहा थिएन।
यहाँ आइपुग्यो लोकेसन।
सो म्यापमा हेर्दै आएको, म्यापमा हेर्दा हेर्दै अलिकति लङ वे पऱ्यो। यस्तो घाम लागिरहेछ। अनि हामी चाहिँ शिवपुरी जाने साइडको बाटो आएछौँ। हामी चाहिँ अहिले चाहिँ अनि यो जङ्गलको बाटो जान लागेको होइन। हामी दुईजना मात्रै छौँ। अनि अझै पनि यो बाटो भेटिन्छ कि भेटिँदैन थाहा छैन, तर पनि हामी चाहिँ यहाँबाट म्यापले चाहिँ यतै देखाएको छ। अब हामी म्यापलाई फलो गर्दै जाँदैछौँ। म्यापले कता कता देखाइराखेको छ। अब let's see, हामी अब यो जङ्गलको बाटो जाँदैछौँ होइन, यो जङ्गलको बाटो जाँदैछौँ यहाँबाट। अब यहाँबाट कहाँ पुगिन्छ हेरौँ है। गर्मी एकदमै धेरै, अनि अलिकति जङ्गल जङ्गलको बाटो पनि छ यहाँ, तर एकदमै रमाइलो पनि भइरहेछ। दुईजना मात्रै भए पनि नयाँ ठाउँमा आएको छु होइन।
अब हामी चाहिँ ओह्रालो हिँड्दैन, तेर्सो हिँड्छौँ।
अहिले हामी यहाँ आइपुग्यौँ।
पुगिन्छ।
अब यो एउटा बाटो छ, यो तल अर्को बाटो छ।
जङ्गल क्याम्पको पार्किङ रहेछ यहाँ।
अनि हामी चाहिँ अब यो बाटो जाँदैछौँ। अनि मेबी यहाँबाट चाहिँ जामचेन गुम्बा पुगिन्छ होला। बोल्न पनि कस्तो गर्मी अनि टाउको दुख्यो है। यहाँबाट जङ्गल क्याम्प पार्किङ भनेर एरोले देखाएको छ यता, जुन हामी अहिले आएको साइड होइन, यो बाटो। अनि हामी चाहिँ अब जामचेन यो साइडमा जाँदैछौँ। उफ थाकेर होइन, उसलाई पनि आइया भइरहेको छ। अब हामी यो बाटो जाँदैछौँ। हामी चाहिँ यहाँ जामचेन गुम्बाको छेउमा जस्तै छ, तर जामचेनै गुम्बा चाहिँ हो जस्तो लागेन। तर यहाँ एउटा गेट छ होइन, अनि यो गेटबाट चाहिँ भित्र छिर्दैछौँ। अब अझै पनि हिँड्नु पर्ला जस्तो छ। अनि हामी एकदमै धेरै हिँडिसक्यौँ अलरेडी नै। यहाँनिर एउटा गेट छ, यहाँनिर यो गेटबाट चाहिँ हामी माथितिर जाँदैछौँ। अनि के हुन्छ, एकदमै गाह्रो पनि भइरहेछ, किनकि हामी 1.5 घन्टा भइसक्यो हिँडेको, 1.5 घन्टाभन्दा धेरै भइसक्यो, लगभग 1 घन्टा 40 मिनट 45 मिनट जति भइसक्यो हामी हिँडेको। ओहो, बाटो चाहिँ यताबाट पनि रहेछ होइन। आज हामीले अर्को बाटो आउनुले गर्दाखेरि चाहिँ एकदमै धेरै दुःख पायौँ। सो यहाँ स्तूपा भनेर माथि देखाएको छ होइन। अनि अब हामी यो साइड जाँदैछौँ। यहाँनिर चाहिँ चिसानी यता एरोले देखाएको छ, ठुलो गाउँ उता एरोले, अनि स्तूपा पैदल भनेर यता देखाएको छ होइन। अनि हामी चाहिँ पैदल जाने हो। सो अब हामी चाहिँ यो रुट जाँदैछौँ। हामी चाहिँ अहिले यो डाँडामा आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ पानीपुरी चटपटेहरू पनि पाउँदो रहेछ। अनि एकदमै थकाइ लाग्यो। हामी चाहिँ बसेर एकछिन खान्छौँ पानीपुरी कि चटपटे। यहाँबाट चाहिँ यो शिवपुरी जङ्गल देखिँदो रहेछ होइन। अनि अझै यहाँबाट 15 मिनट जति बाँकी छ अरे माथि पुग्नलाई। अनि हामी यहाँबाट जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो मजाको हावा आउँछ। अनि यहाँबाट काठमाडौँको भ्यू पनि देखिन्छ, तर आज अलिकति तुवालो भएको कारणले चाहिँ राम्रोसँग देखिएको छैन भ्यू। अनि हामी आएको बाटो चाहिँ यो साइड भयो है। हामी चाहिँ यो रोडको बाटो जाँदैछौँ। आज हामी अलिक रोडको बाटो हिँडेर होला अलिक लङ वे जस्तो फिल भइरहेछ। अनि 1 घन्टा लाग्छ भनेको टाइममा लगभग 2 घन्टा जति टाइम लाग्यो। सो अहिले चाहिँ 11 बजिसकेको छ, 11 बजेर 9 मिनट गइसकेको छ है, मैले मोबाइलमा हेरेरै भने। अनि अब हामी यहाँबाट उता जान्छौँ। यता कि यता भएर
यो यता जाने कता हो?
स्तूपा जाने बाटो। आया सबै
यताबाट पनि रहेछ, अनि फेरि
ए हामी सबै नयाँ नयाँ क्या, सबै घुम्न आएको तर सबैजना नयाँ नयाँ रहेछ। बाटो सोधिरहनु भएको छ क्या, नयाँ नयाँ रहेछ।
यताबाट
यताबाट ओके, हामी यतैबाट जाने। ल हामी चाहिँ यो बाटो जाने अब। सबै नयाँ नयाँ भएर
सबै हिँड्नु पर्यो नि फेरि।
सोध्दै हिँड्नुपर्छ। हामी त सोध्दै सोध्दै आएको,
लोकेसन हेर्दै हिँड्ने होइन हामी, लोकेसनले त हामीलाई कस्तो टाढा पुऱ्याइदिएको के।
सोध्दै सोध्दै आएको। अनि हामी हिँड्दा हिँड्दा यहाँ बाटोमा उहाँ अङ्कल आन्टीहरूलाई भेट्यौँ होइन। अनि हजुर लोकेसन हेर्दै हिँडेको, अनि कहाँ कहाँ पुग्यौँ आज त हामी त।
लोकेसन हेर्दै हिँडे, पुऱ्याइदियो के।
अनि उहाँहरू पनि माथि नै जाँदै हुनुहुँदो रहेछ। सो उहाँहरूसँगै हामी जाँदैछौँ।
अँ रहेछ, लोकेसनको त भर नपरे हुने रहेछ।
भर्न पऱ्यो नि हुने रहेछ है साँच्चै।
त्यसैले हामी जाँदैछौँ।
अनि हामी चाहिँ यहाँबाट माथि भनेर जाँदैछौँ। अनि यहाँ चाहिँ पुरै यस्तो छ, सल्लाहको रुखै रुख रहेछ होइन। अनि यो बाटो जान्छौँ होइन, कहाँ पुगिन्छ हेरौँ। अब यहाँबाट कहाँ पुगिन्छ थाहा छैन।
फेरि कतै उयो पनि लोगो लेखेको छैन है, एरो पनि देखाइदिएको
ओह एरो सेरो केही छैन। बाटो चाहिँ यति धेरै छ होइन। सानो नानीहरू, हामी पनि पहिला यस्तरी खेल्थ्यौँ भाइ। अनि यहाँ ओके, वाउ, यो के हो?
खेलेको।
डम्फु। ल डम्फु भनेर सुनेको थियो, यसरी पो बनाउँदो रहेछ त। ल यस्तो उकालो छ है बाटो चाहिँ होइन।
जाम माथि नै
खिटकी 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 भन्छ कि भन्छ यसलाई, खुट्किलो नाट खिटकी।
खुर्किलो खुर्किलो।
अनि यहाँबाट चाहिँ काठमाडौँको भ्यू यसरी देखिन्छ। के भनौँ, फाइनल्ली आइपुग्यो भनौँ।
हजुर अब माथि नै गएर
आयो यति धेरै हिँड्दा हिँड्दा होइन फाइनल्ली आइपुग्यो चाहिँ नभनौँ होइन।
घुमाउँदा घुमाउँदै लोकेसनले हामीलाई होइन, अनि
आया सो एकदमै गर्मी पनि छ अनि यस्तो उकालो छ है बाटो चाहिँ।
चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ अब है।
पानी खस्यो, पानी खस्यो, पानी खस्यो। अब उकालो चढ्यो होइन। यहाँनिर चाहिँ यस्तो मजाको हरियो घाँसपातहरू पनि रहेछ है। अनि यति शीतल, माथि जब जब हाइटमा पुग्यो तब तब हावाहरू सिरसिर चलिरहेछ।
आमालाई नि खिच्न मन लागेको छ, आमा पनि मोबाइल
अनि उहाँहरू पनि घुम्न आउनुभएको रहेछ।
सिनेमाटोग्राफी कस्तो आउँछ तलबाट खिच्दा?
फाइनली जामचेन आइपुग्यो भनौँ न होइन। जामचेनको स्तूपाको त्यो माथिको टुप्पा चाहिँ हामीले देखिरहेछौँ। अनि अझै पनि हामी यो उकालो चढेर माथि पुग्न बाँकी छ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू घुम्न आउनुहुन्छ अनि घुमेर आएर केही खानुहुन्छ, खाइसकेर यो फोहोरलाई चाहिँ यसरी फ्याँक्नुहुन्छ। अनि कसलाई गाली गर्नुहुन्छ भन्दाखेरि चाहिँ बालेनलाई गाली गर्नुहुन्छ, फोहोर उठाएन भनेर होइन।
यो त बालेनको होइन नि त।
मेबी बालेनको नभए पनि काठमाडौँको आसपासमै भएको ठाउँ हो नि त यो। अनि काठमाडौँकै आसपासमा भएको ठाउँमा चाहिँ यस्तो फोहोर हुँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन होइन। अनि काठमाडौँको भ्यू चाहिँ यहाँबाट यस्तो देखिन्छ। काठमाडौँको भ्यू यति राम्रो देखिन्छ यहाँबाट। आज तुवालो लागेर मात्रै
काठमाडौँ त पुरै धुलो देखिँदो रहेछ है डाँडाबाट हेर्दा त।
अलिकति क्लियर देखिएको छैन। यो जामचेन जाने बाटोमा चाहिँ पुरै तल्लो चिस्यानी यानि कि इस्कन टेम्पलको छेउदेखिको यस्तै सिँढी लगाएको छ भनेको सुनेको छौँ, तर हामी त्यो बाटो आएनौँ। अनि हामी चाहिँ अर्को बाटो आयौँ होइन। रोडको बाटो आएको भएको कारणले चाहिँ हामीलाई त्यस्तो थाहा भएन। बिच बिचमा अलिअलि हरायौँ पनि होइन, गुगल म्याप हेर्दै आउने हुँदाखेरि। अनि अहिले यहाँ आउने उहाँ जतिजना अगाडि गइसक्नुभयो उहाँहरूले भन्नुभएको यो आउने बाटो चाहिँ तलसम्म यस्तो स्टेप स्टेप छ अरे है। आया हात पनि दुख्यो, एकदमै थाक्यो पनि। ओ वाउ, माथि जामचेन स्तूपा। अब हेरौँ हामी त्यहाँ जान्छौँ, के हुन्छ के कस्तो छ त्यो कुराहरू अपडेट गराउँछौँ होइन। तर एकदम धेरै गर्मी छ यहाँ चाहिँ। अनि यहाँनिर ठाउँ ठाउँमा यसरी पानीपुरी र चटपटे राखिदिएको रहेछ होइन, तलदेखि नै छ। एकदम गाह्रो भयो। जामचेन गुम्बा नजिकै भनेर हिँड्यो, अझै पनि यस्तो उकालो बाटो हिँड्नु छ, अझै यति उकालो चढ्नु बाँकी छ। बाफ्रे, अझै पनि यहाँबाट 10 मिनट जति माथि जानु पर्दो रहेछ होइन, मेबी बट not sure.
No 10 minute
अब तिमी यही पाराले हो भने त 20 मिनट पनि लाग्छ। अब 10 मिनट 5 मिनट भन्ने कुरा चाहिँ सबै तिम्रो हिँडाइमा डिपेन्ड हुन्छ। सो कति मिनटमा पुग्ने भनेर चाहिँ यहाँबाट अब अगाडि गएपछि थाहा हुन्छ होइन।
हिँडाइसक्यो मेरो,
अनि म चाहिँ
आइपुग्यो भन न नढलिकन।
ओके ल आइपुगेछ। यो हेर्दाखेरि मात्रै त्यहाँ देखिन्छ। अब यसलाई राउन्ड यो उकालोको बाटो जाँदाखेरि 10 मिनटै लाग्छ होला मेबी।
राउन्ड राउन्ड घुमाइदिएको है
त्यही भएर मम्मी जामचेन स्तूपा यही हो। हामी यहाँ जानको लागि चाहिँ यहाँबाट यस्तो रोड घुमाइदिएको छ, बाटो घुमाइदिएको छ होइन। अनि यो बाटो घुमेर जानुपर्छ। अनि हामी यो उकालो यहाँ हेर्न सक्नुहुन्छ। यो उकालो हिँड्दा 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 यति थाकिसक्यौँ होइन। थाकेर म चाहिँ भुतुक्कै भएँ, ऊ पनि यहाँनिर यस्तो भइसक्यो।
म जति त झन्
फाइनल्ली हामी चाहिँ यो उकालो यहाँ देख्न सक्नुहुन्छ। यो उकालोबाट हामी यहाँनिर आइपुग्यौँ, यो स्तूपाको छेउमा। हाम्रो डेस्टिनेसन यही हो। अनि हामी यो गुम्बाको छेउमा आइपुग्यौँ। अब हामी यहाँबाट भित्र जान्छौँ। यस्तो छ हाम्रो डेस्टिनेसन भनेको चाहिँ यही हो है गाइस होइन, जामचेन गुम्बा। अनि अहिले चाहिँ हामी गेट बाहिर छौँ। अब हामी यो गेटभित्र छिर्छौँ। यस्तो छ, डिटेल्स यहाँ दिएको रहेछ होइन। सबै पढ्नु अलिकति पोसिबल छैन किनकि हामीसँग टाइम थोरै छ। फेरि 4 बजे पछाडि मेबी बन्द हुन्छ भनेको सुनेको छु। Let's try. अब हामी भित्र जान्छौँ। हामी चाहिँ अब यहाँबाट भित्र जाँदैछौँ। अनि यता साइडमा यो बत्ती बाल्ने साइड रहेछ होइन। यहाँनिर चाहिँ बत्ती बाल्न मिल्छ। अनि यहाँनिर यति धेरै घुम्न आउने मान्छेहरू यति धेरै छ। आज स्याटरडे, शनिबारको दिन, अनि यहाँ घुम्नको लागि धेरै मान्छेहरू आउँछ। अहिले चाहिँ हामी चाहिँ यहाँ यो जामचेन विजय गुम्बामा छौँ, न गुम्बा स्तूपा, जामचेन विजय स्तूपामा छौँ। अनि यसको अगाडि यहाँ गेट छ। अनि यहाँनिर चाहिँ यस्तो छ। अब हामी यहाँबाट सरर घुम्छौँ, के कस्तो छ होइन। पवित्र बाहिरै छ, पवित्रलाई वेट गऱ्यो भने त उसले अहिले टाइम कति लिन्छ लिन्छ। सो म चाहिँ फनफनी घुमेँ।
अहिले हाम्रो खिच्दिन लाग्यो के।
म चाहिँ यहाँ एक राउन्ड गरिसकेँ होइन, एक राउन्डबाट नि दुई राउन्ड हुन लाग्यो। अनि यहाँनिर चाहिँ यस्तो मजाको यो के भन्छ यसलाई, यो सबै यति राम्रो आर्ट छ, यति ठुलो छ होइन। हामी तलबाट हेर्दा चाहिँ एकदम सानो देखिन्थ्यो, तर यहाँ आएर हेर्दा चाहिँ यति ठुलो के माथिको यो भ्यू निकाल्छु भन्दाखेरि पनि नसक्ने कि ल्याडर अलरेडी रहेछ। अनि तल तल मात्र देखिन्छ, हेर्न सक्नुहुन्छ ऊ माथि छ, यति ठुलो छ कि यहाँनिर आइपुग्दाखेरि चाहिँ। अनि हामीले पुरै चाहिँ परबाट चाहिँ देखिन्छ, नजिकबाट चाहिँ यसै नै हो होइन। अनि यो चाहिँ एकदमै सुन्दर ठाउँ अनि शान्त, त्यसमाथि पनि सरर हावा अनि काठमाडौँको भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ गाइज। यहाँबाट चाहिँ यस्तो खुट्किला खुट्किला पनि रहेछ होइन। अनि म चाहिँ तलतिर जाँदैछु, अनि तलतिर चाहिँ यति धेरै भिडियो बनाउने मान्छेहरू हुँदो रहेछ। अनि सो यहाँबाट भ्यू भनेको यस्तो देखिन्छ। एकदमै धेरै गर्मी भइरहेछ। हामीले चाहिँ यहाँनिर भिडियो फोटोहरू खिच्यौँ होइन, अनि सबैजना भिडियोहरू खिच्दै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ पुरै माथिको स्तूपा देखिँदो रहेछ होइन। अनि यहाँ भिडियो पनि बनाएको छ, इन्स्टाग्राममा गएर चेक गर्नुहोला। माथि बनाउने यहाँबाट अझै आमामी
पुरै एक्साइटमेन्टमा हातै ठोकिसक्यो।
हात पनि ठोक्यो, प्लस गर्मी अनि है, अनि भर्खर नाचेर उफ्रिएर बसेको भएर होला भइरहेको छ। अनि यहाँबाट देख्नुहुन्छ माथि पुरै स्तूपा। हामीले चाहिँ यहाँनिर भिडियो फोटोहरू बनाइसक्यौँ होइन। अनि सो अब चाहिँ यहाँनिर यो मन्दिर चाहिँ खुलेछ, अनि हामी यहाँ एकछिन यो मन्दिरमा जान्छौँ, अनि भित्र सायद भिडियो खिच्न पाइँदैन होला। अनि हामी यहाँबाट सरासर घर जान्छौँ। खुल्या हो मन्दिर, जुत्ता खोलेर जानुपर्छ है।
जुत्ता खोलेर जानु।
अनि यहाँ माथि छिर्दा चाहिँ जुत्ता खोलेर जानुपर्छ, एकदम थाकेर होला, धेरै बोल्न मन लागिरहेको छैन। उताबाट आउनुपर्छ।
को
ओके, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन लागेको होइन। अनि यहाँनिर यस्तो छ।
म त कस्तो थाकिसक्यो गाइस,
अनि यति थाक्यो होइन, घामले गर्दाखेरि मान्छेको अनुहार सनुहार सबै हेर्नु कति छैन।
अनुहारै यस्तो भइसक्यो,
अनि हामी चाहिँ 2 बजे खुल्छ भनेको यो मन्दिर, अनि 1:30 खुल्यो।
विरूप भइसक्यो। 1:30मै खोलेछ, भित्र गएर ढोगेर नि निस्किसक्यौँ।
सो हामी भित्र गएर दर्शन गरेर चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अनि आज चाहिँ यहाँनिर चाहिँ जताततै शान्त शान्त भनेको त्यो लेखेको भएर होला, अनि धेरै नबोली भिडियो बनाएको छ। सो अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। यो माथि चाहिँ यस्तो छ होइन, अनि यहाँबाट भड्याङ राखिदिएको छ, अनि त्यसको तल चाहिँ यहाँ गेट लगाइदिएको छ चाबी। ओके, अब चाहिँ हामी यहाँबाट घर जान लागेको। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट, राम्रो लागेन भने डिसलाइक। अब अर्को भिडियो हेर्नु मन लाग्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई भने चाहिँ
सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है गाइस।
बाई।
Bye bye.